आज एउटा एकदमै रमाइलो पहेली समाधान गरौँ है त। सोच्नुहोस् त, एउटा झोलामा धेरै रङका बलहरू छन् र त्यहाँबाट नहेरिकन दुईवटा झिक्दा के होला? आउनुहोस्, यसको पछाडिको रमाइलो गणितलाई बुझौँ।
ल, सबैभन्दा पहिले त यो पहेली ठ्याक्कै के हो त्यहीँबाट सुरु गरौँ।
हो, हाम्रो मुख्य प्रश्न यही हो। सुन्दा त कस्तो सजिलो लाग्छ हैन? तर यसले हामीलाई सम्भाव्यताको एकदमै गहिरो कुरा सिकाउँछ। ल, त्यो झोलाभित्र के के छ हेरौँ। 5वटा सेता बल, 4वटा राता अनि 6वटा हरिया। भनेपछि जम्मा जम्मी 15वटा बल रहेछन्।
कुनै एउटा खास परिणामको सम्भावना निकाल्नुभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने आखिर कतिवटा फरक फरक परिणाम आउन सक्छन् त। अब एउटा प्रश्न, ती 15वटा बलबाट दुईवटा बल झिक्ने हो भने कति किसिमका जोडी बन्न सक्लान्? गणितमा यसलाई स्याम्पल स्पेस पनि भनिन्छ, मतलब कुल सम्भावनाहरू।
अब यो हिसाब गर्न हामीलाई एउटा गणितको टुल चाहिन्छ जसलाई कम्बिनेसन भनिन्छ। यसको मतलब के हो भने तपाईले पहिले रातो अनि सेतो बल झिक्नुहोस् वा पहिले सेतो अनि रातो, कुरा एउटै हो।
अब हाम्रो यो पहेलीमा कम्बिनेसनै किन चाहियो त? किनभने हामीलाई कुन बल पहिले आयो कुन पछि आयो भन्ने मतलब छैन। हामीलाई त बस दुईवटा बलको जोडी चाहिएको हो। यो भनेको टिम बनाउँदा जस्तै भयो नि। तर सोचौँ त, यदि यो दौड हुन्थ्यो र को पहिलो को दोस्रो भनेर छुट्याउनु पर्थ्यो भने त्यहाँ त क्रमले फरक पार्छ। हो, त्यसलाई चाहिँ पर्म्युटेसन भनिन्छ। ल, हिसाब गर्दा के देखियो भने 15वटा बलबाट दुईवटा बल झिक्दा जम्मा 105वटा फरक फरक जोडी बन्न सक्ने रहेछन्। यो नम्बर याद राख्नुहोस् है, किनभने हाम्रो सबै हिसाबको जग यही हो।
ओके, अब हामीलाई कुल कति सम्भावना छ भन्ने थाहा भयो। अब चाहिँ हामीलाई चाहिएको खास परिणाममा ध्यान दिउँ।
मानिलिउँ हामीलाई दुईवटै राता बल मात्र झिक्नु छ भने के होला त?
यसको लागि पनि हामीले त्यही कम्बिनेसनकै तरिका लगाउँछौँ, तर अब चाहिँ हाम्रो ध्यान सिर्फ ती चारवटा राता बलहरूमा मात्रै हुन्छ। र हिसाब गर्दा ती चारवटा राता बलबाट दुईवटा छान्ने जम्मा जम्मी 6वटा तरिका हुँदा रहेछन्। यो भयो हाम्रो अनुकूल परिणाम।
ल, अब हामीसँग दुईटा महत्त्वपूर्ण नम्बर छन्। अब यी दुईलाई जोडेर वास्तविक सम्भावना कति रहेछ त्यो पत्ता लगाउँ।
सम्भाव्यताको एउटा आधारभूत सूत्र छ जुन एकदमै सरल पनि छ। तपाईलाई चाहिएको परिणाम कति तरिकाले आउन सक्छ त्यसलाई कुल सम्भावित परिणामले भाग गर्ने। सजिलो छ हैन त? त्यसो भए दुईवटा राता बल झिक्ने सम्भावना निकाल्न के गर्ने त? पहिलो, जित्ने तरिका गन्ने, जुन हाम्रो केसमा 6 भयो। दोस्रो, कुल सम्भावना कति छ त्यो हेर्ने, जुन 105 हो। र तेस्रो, 6लाई 105ले भाग गर्ने। यति हो।
भनेपछि दुईवटा राता बल झिक्ने सम्भावना 6 भाग 105 रहेछ। यसलाई अझै सरल बनाउँदा यो 2 भाग 35 हुन आउँछ।
अब यो तालिकामा हेरौँ त, यहाँ अरू सम्भावनाहरू पनि देखाइएको छ। जस्तै दुईवटै सेता बल झिक्ने सम्भावना 2/21 रहेछ भने दुईवटै हरिया बल झिक्ने सम्भावना चाहिँ सबैभन्दा धेरै 1/7 रहेछ। र अरू विभिन्न जोडीहरूको पनि यहाँ हिसाब छ।
खैर, यो त भयो बल र झोलाको कुरा, तर यो गणित हाम्रो दैनिक जीवनमा किन महत्त्वपूर्ण छ त?
हो, यो अनुकूल परिणामलाई कुल परिणामले भाग गर्ने जुन तरिका छ नि, यो खेल खेल्दा होस्, सेयर बजारमा लगानी गर्दा होस् वा वैज्ञानिक अनुसन्धानमा होस्, जताततै काम लाग्छ।
धेरै पहिले महान दार्शनिक सिसरोले भनेका थिए, सम्भावना नै जीवनको वास्तविक मार्गदर्शक हो। यसले के देखाउँछ भने यो अवधारणा कति पुरानो र कति महत्त्वपूर्ण रहेछ। यो पहेलीले हामीलाई के सिकायो भने मौका र अनिश्चिततालाई पनि गणितको भाषामा बुझ्न सकिन्छ। अब प्रश्न यो उठ्छ, संसार त यस्तै मौकाहरूले भरिएको छ। यो तरिका थाहा पाएपछि जीवनमा आफ्नो अर्को कदम कसरी हिसाब गर्ने होला?